जान्नुपर्ने ज्ञानका विषयहरू अथवा कुराहरू। 1, 1000 आचार्यहरू बराबर एकजना पिता हुन्छ। आचार्य र पिताको तुलनामा पिता नै बेस कहियो। 2, 100 पिता बराबर एकजना माता हुनुहुन्छ। अब पिता र माताको तुलनामा माता नै बेस कहियो। 6 कुरामा झुटो बोल्नु सकिन्छ अथवा पाइन्छ। 3, स्त्रीसँग ठट्टा गर्दा अथवा श्रीमान श्रीमती बीच ठट्टा गर्दा झुट बोल्नु पाइयो। 4, विवाहको लागि सत्य कुराले वर वधुमा बाधा अथवा काम बिग्रन्छ भने झुटो कुरालाई साँचो कुरा बनाएर वैवाहिक जीवन सफल गराउनुमा पनि पाइयो। 5, पैसा कमाउने काममा जस्तै व्यापार सम्बन्धी कुराहरूमा। 6, कसै र कुनै प्राणीको प्राण रक्षाको निमित्त झुटो बोलेर जीवन दान दिनुमा पनि झुटो बोल्नु सकिन्छ। 7, गौ रक्षाको निम्ति पनि झुटो बोलेर गौसेवा गर्नुमा। 8, ब्रह्माण्ड वृद्धि ब्रह्माण्डको सफलताका निमित्त पनि झुटो बोल्नु पाइयो। नत्र भने जताततै झुटो बोल्नु भनेको पापको भागीदार बन्नु मात्रै हो। यो कुरा तपाईलाई कस्तो लाग्छ फेरि एकपटक सुन्नुहोला है त। 1, 1000 आचार्यहरू बराबर एकजना पिता हुन्छ। आचार्य र पिताको तुलनामा पिता नै बेस कहियो। 2, 100 पिता बराबर एकजना माता हुनुहुन्छ। अब पिता र माताको तुलनामा माता नै बेस कहियो। 6 कुरामा झुटो बोल्नु सकिन्छ अथवा पाइन्छ। 3, स्त्रीसँग ठट्टा गर्दा अथवा श्रीमान श्रीमती बीच ठट्टा गर्दा झुट बोल्नु पाइयो। 4, विवाहको लागि सत्य कुराले वर वधुमा बाधा अथवा काम बिग्रन्छ भने झुटो कुरालाई साँचो कुरा बनाएर वैवाहिक जीवन सफल गराउनुमा पनि पाइयो। 5, पैसा कमाउने काममा जस्तै व्यापार सम्बन्धी कुराहरूमा। 6, कसै र कुनै प्राणीको प्राण रक्षाको निमित्त झुटो बोलेर जीवन दान दिनुमा पनि झुटो बोल्नु सकिन्छ। 7, गौ रक्षाको निम्ति पनि झुटो बोलेर गौसेवा गर्नुमा। 8, ब्रह्माण्ड वृद्धि ब्रह्माण्डको सफलताका निमित्त पनि झुटो बोल्नु पाइयो। नत्र भने जताततै झुटो बोल्नु भनेको पापको भागीदार बन्नु मात्रै हो।